वैदिक सनातन हिन्दू धर्ममाथि चौतर्फी प्रहार भइरहेको भन्दै राष्ट्रिय धार्मिक संघ संस्थाहरू एकजुट भएका छन्। लामो समयदेखि चलिआएको संस्कार र संस्कृतिमा विभिन्न कालखण्डमा आयातित धर्महरूले प्रभाव पारिरहेको भन्दै धार्मिक सन्त महात्माहरू चिन्तित बनेका हुन्। माटोलाई बिर्सेर अराजकता मौलाउँदै गएको उनीहरूको आरोप छ। राष्ट्रिय धार्मिक संघ संस्थाहरूको काठमाडौँ सम्मेलनले आउँदो असोज 3 लाई कालो दिनका रूपमा भोकै बसेर मनाउने तयारी गरिरहेका छन्। देशैभरका हिन्दूहरूलाई भोकै बसेर त्यो दिन विरोध गर्नु उनीहरूको माग रहेको छ। कुनै पनि मुलुकमा धर्मनिरपेक्ष बन्न नसक्ने उनीहरूको जिकिर रहेको छ। बिस्तारै धर्म मासेर बाह्य मुलुकहरूको उपनिवेश बन्ने लाइनमा देश पुगेको भन्दै सन्त महन्तहरूले एकजुट बन्न सबैमा आग्रह गरेका छन्।
सिङ्गरले के गर्छ भने एकैचोटि खप्लाक्कै निल्दैन अरे क्या, बिस्तारो निल्छ क्या। त्यस्तै तपाईँ के बुझ्नुहोस् भने यसै गरी विदेशी राज्य सत्ताले चाहिँ कुनै पनि देशलाई उपनिवेश बनाउने हो। विदेशी राज्य सत्ताले जस्तो तपाईँ के भन्नु भने धर्मनिरपेक्षको गलत व्याख्या गरेर, धर्म भनेको व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव, निरपेक्ष भनेको अपेक्षा नगर्नु। जब प्राकृतिक कुरामै तपाईँ अपेक्षा गर्नुहुन्न भने, हैन, सूर्यलाई मान्नुहुन्न, चन्द्रमालाई मान्नुहुन्न, रीति पर्वलाई मान्नुहुन्न, चाडपर्वलाई मान्नुहुन्न, भगवानलाई मान्नुहुन्न, देवतालाई मान्नुहुन्न, पितृलाई मान्नुहुन्न, कुललाई मान्नुहुन्न, के पनि मान्नुहुन्न, त्यो मान्छे निरपेक्षवादी हुन्छ। अब संविधान निरपेक्ष भइसकेपछि त्यसले सबैलाई माने भयो त, कसैलाई पनि नमान्ने भने हो क्या निरपेक्ष भनेको, मान्ने भने होइन हो। मान्ने भनेपछि सापेक्ष हुनुपर्छ।
राष्ट्रिय धार्मिक संघ संस्था सम्मेलनले राज्य सञ्चालकहरूलाई पनि धर्म मास्ने काम नगर्न चेतावनी दिएको छ। पशुपति जस्तो पवित्र स्थानमा इसाईको नियुक्तिदेखि आफ्नो संस्कृति झल्किने पहिरन छोडेर टाइसुट लगाउन नहुने उनीहरूको माग छ। बुद्धको झल्को दिने पहिरन छोडेर लुम्बिनीमा समेत मनमौजी पहिरनदेखि विभिन्न काण्डमा मुछिएका व्यक्तिहरूको नियुक्ति बन्द गरिनुपर्ने हिन्दू धर्म अगुवाहरूको सुझाव रहेको छ। सनातन हिन्दू धर्म कुनै एउटा देवता, ग्रन्थ र गुरुमा मात्र सीमित नरहेको र समग्र ओमकार परिवार, पाञ्चायन पूजक, शैव, शाक्त, वैष्णव, नाथ, सिख, जैन, किराँत, बौद्ध, बोन लगायत सबैको प्रतिनिधित्व गर्ने भएकाले नेपाललाई धर्म सापेक्ष सनातन हिन्दू राष्ट्रका रूपमा कायम गरिनुपर्ने उनीहरूको माग छ।